हजुर, हस्, धन्यवाद आदरणीय सरलाई। हाम्रो आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यूले एउटा शपथ खुवाउनु भएको छ हामीलाई र हामीले एउटा प्रतिबद्धता गरेका छौँ। हामी आजैबाट आफ्नो घरबाटै हामी चाहिँ अब लैङ्गिक हिंसा हुन दिने छैनौँ, हामी गर्दैनौँ र हामी हुन दिने छैनौँ भन्ने एउटा प्रतिबद्धताको शपथ हामीले आज खाएका छौँ। र हाम्रो आजको यो कार्यक्रमको सन्देश पनि त्यही हो। हामीले यो कार्यक्रम दिवसको रूपमा मात्रै सीमित राख्ने होइन। यो 16 दिवसीय अभियान भनेको छ। 16 दिनमा यो कार्यक्रम सक्ने गरी त्यसपछि 17औँ दिनमा चाहिँ यो बिर्सिने होइन। हामीले 365 दिने एकै वर्षैभरि हामीले चाहिँ लैङ्गिक हिंसा सम्बन्धमा जे जस्ता गतिविधिहरू हामीले देखिरहेका छौँ, ती गतिविधिहरूलाई अन्त्य गर्नका लागि, ती गतिविधिहरूलाई न्यूनीकरण गर्नका लागि अघि विद्यार्थी भाइ बहिनीहरूले बोल्नुभए अनुसार यो गतिविधिहरूलाई चाहिँ कानुनी रूपमा, कानुनी यो गतिविधिलाई उल्लङ्घन गर्नका लागि, उल्लङ्घन जसले गर्नुहुन्छ उहाँहरूलाई कानुनी दायरामा ल्याउनका लागि, कानुनी दायरामा ल्याउनका लागि विभिन्न निकायहरू हामीसँग छन्। अनि यहाँ माइती नेपालका कुरा गर्नुभयो, महिला आयोगका कुराहरू गर्नुभएको छ, हेल्पलाइनका कुराहरू गर्नुभएका छन्। त्यसले गर्दा यी सबै कुराहरू चाहिँ अब विद्यार्थी वर्ग अत्यन्त सचेत हुनुहुँदो रहेछ भन्ने हामीले पाएका छौँ। त्यसले गर्दा यो एउटा सामाजिक अभियान हो। हामीले यो समाजलाई, हाम्रो सिङ्गो समाजलाई हामीले सुसंस्कृत र समुन्नत समाजको रूपमा विकास गर्नु छ। त्यो हिसाबमा यो सामाजिक पाटो, यो कुनै देखिने पाटो, तत्काल देखिने पाटो होइन। हामीले एउटा पूर्वाधार निर्माणको काम, एउटा सडक बनायौँ भने देखिन्छ, हामीले देख्छौँ, त्यो पूर्वाधारका कामहरू देखिने गर्छन्। तर यी सामाजिक अभियानका कामहरू भनेको तत्काल यसले चाहिँ नतिजा देखाउँदैन। यो विभिन्न कालखण्डमा, समयक्रममा यो आफै सुधार भएर जाने विषय हो। त्यो विषय भएको हुनाले यसले तत्काल आउटपुटले तत्काल प्रतिफल दिँदैन, तर यो समयक्रममा क्रमशः यो समाज रूपान्तरण हुँदै जाने कुरा हो। त्यसमा हामी सचेत हुनुपर्छ। यो सचेतीकरणको पनि कार्यक्रम भएको हुनाले हामी त्यस दिशामा हामी सबै अग्रसर हुनुपर्छ भन्ने लाग्छ। यसमा विद्यार्थी भाइ बहिनीहरू मात्रै होइन, हामी सिङ्गो समाजमा बसोबास गरिरहेका हामी आम नागरिकहरू यसमा सचेत हुन सक्यौँ भने मात्र यो समाज, सिङ्गो समाज सही बाटोमा चाहिँ अगाडि बढ्न सक्छ र समाज एउटा रूपान्तरण हुन सक्छ। त्यो दिशामा हामी सबैलाई आजको यो कार्यक्रमले सन्देश प्रवाह गर्न सकोस् भन्ने हाम्रो अपेक्षा मात्रै हो। यो एउटा साङ्केतिक कार्यक्रम हो, यसले आमूल परिवर्तन अहिले ल्याइहाल्छ भन्ने अभियान होइन, तर यो अभियानले क्रमशः हाम्रो समाजलाई सही बाटोमा रूपान्तरण गर्नका लागि, सही बाटोमा डोर्याउनका लागि यसले पथ प्रदर्शन गर्छ भन्ने हामीलाई लाग्छ। यसले बाटो देखाउने एउटा अभियान मात्रै हो। यो अभियानमा हामी सबैलाई सफलता मिल्न सकोस्, हामी त्यो शुभेच्छा प्रकट गर्दछौँ। र यो नतिजा यहाँहरूको बिचमा 12-11 जना, एकछिन है भाइ बहिनीहरू, तपाईँहरू साना बाबु नानीहरूबाट अलिक बढी हल्ला आएको छ, तपाईँहरूलाई यो अनुशासन सिक्दै हुनुहुन्छ, सिक्ने अरू ठुला बाबु नानीहरूबाट त्यस्तो छैन। अलिकति ध्यान दिनु होला, थोरै समय, अब हामी धेरै समय लिँदैनौँ तपाईँहरूको बिचमा। अब चिसोको मौसम पनि छ, हामीलाई भोक पनि लाग्यो होला, अब खाजाको तयारी पनि सायद विद्यालयले केही गरे होला जस्तो लाग्छ। हामीले ठुलो सहयोग त गर्न सकेनौँ। रामेछाप नगरपालिकाको तर्फबाट यो कार्यक्रममा हामीले बाबु नानीहरूको लागि सामान्य खाजा खर्च भनेर यो दुइटै विद्यालयको यो केन्द्र भयो, हामीले दुइटै विद्यालयका लागि 10,000 रुपियाँ पैसा यहाँ उपलब्ध गराएका छौँ। त्यसबाट अब सामान्य, अब त्यो पर्याप्त नहुन सक्ला, त्यो एउटा सानो सहयोग मात्रै हो। त्यो सहयोगबाट अब विद्यालयले केही खाजाको पनि प्रोभिजन गरेको होला, हामी खाजा पनि खान्छौँ, अनि त्यसपछि हामी बिदा हुन्छौँ। अब म यो नतिजा अब यहाँहरूको बिचमा सुनाउने अनुमति चाहन्छु। यो अत्यन्त गाह्रो काम थियो वास्तवमा। यो दुइटै स्कुलका विद्यार्थीहरू जो वक्तृत्व कला कार्यक्रममा यहाँ आफूलाई सहभागी गराउनु भयो, वास्तवमा सबै भाइ बहिनीहरूको प्रस्तुति अत्यन्त दमदार र तर्कयुक्त हामीले पायौँ। अत्यन्त मेहनत गर्नुभएको छ, उहाँहरूले बोलेका कुराहरू अत्यन्त सान्दर्भिक छन्। यो समाजलाई रूपान्तरण गर्नका लागि वास्तवमा उहाँहरूले धेरै महत्त्वपूर्ण भनाइहरू अभिव्यक्त गर्नुभएको छ। ती भनाइहरूलाई हामीले आफ्नो घरमा पालना मात्रै गर्न सक्यौँ भने पनि यो हाम्रो घर बदलिन्छ र समाज बदलिन्छ। त्यो दिशामा यहाँहरूका सबैका धारणाहरू अत्यन्त अब्बल छन्, सबैका धारणाहरू उत्कृष्ट छन्। साँच्चै यस्ता खालका कार्यक्रमहरू यो जिल्ला स्तरमा आयोजना भयो भने पनि हाम्रा यहाँका प्रतिस्पर्धी भाइ बहिनीहरूले विजयी स्थान हासिल गर्न सक्ने गरी उहाँहरूका धारणाहरू आएका छन्। हामी अत्यन्त खुसी छौँ।
सबैका धारणाहरू उत्कृष्ट छन्। यहाँ 11जना विद्यार्थी भाइ बहिनीहरूका धारणा कोही भन्दा कोही कमी त्यति देखिएन। सबैका धारणाहरू अब्बल र उत्कृष्ट धारणाहरू आएका छन्। तथापि यो मूल्याङ्कन अब हामीले प्रथम, द्वितीय र तृतीय सान्त्वना स्थान हामीले चारवटा स्थानका लागि सामान्य पुरस्कारको व्यवस्था गरेका छौँ र त्यो स्थान हामीले जसरी पनि छुट्याउनु पर्ने अवस्था रह्यो।